फाइन्ड the, यो इम्पोर्टेन्ट किन छ भने यसमा यसले सर्कलको दुइटै कुरालाई क्याप्चर गर्छ कि एउटा सेट इक्वेसन पनि क्याप्चर गर्छ र टेन्जेन्ट पनि लिन्छ। यो एउटा क्वेसनमा विद्यार्थीको नलेजलाई चाहिँ उसले चेक गर्नु छ भनेदेखि इक्वेसन आउँछ कि आउँदैन सर्कलको इक्वेसन, र उसलाई टेन्जेन्ट इक्वेसनको बारेमा के ज्ञान छ भन्ने कुरो यसले सोध्छ। त्यस कारणले इक्वेसन इम्पोर्टेन्ट है। अब यो क्वेसनलाई कसरी गर्ने त? एकदम इजी छ। कुनै पनि सर्कलको हामीलाई इक्वेसन निकाल्नु छ भने हामीलाई दुईवटा कुरो चाहिन्छ, एउटा सेन्टर चाहिन्छ र एउटा रेडियस चाहिन्छ। भनेपछि यो क्वेसनमा पक्कै पनि के दिएको छ हामीलाई? सेन्टर दिएको छ। सेन्टर अहिले हामीसँग कोही छ यहाँनिर एच कमा के भन्ने हामीसँग सेन्टर छ, एच कमा के सेन्टर छ। र मलाई रेडियस चाहियो, रेडियसको लागि त्यहाँ केही न केही कुरा त्यहाँ दिएको हुनुपर्छ। यहाँ दिएछ which passes through the के त ओरिजिन भनेको छ। यो सर्कल चाहिँ ओरिजिन भएर पास, सपोज ओरिजिन यहाँतिर छ ल, ओरिजिन भएर पास गर्छ, अर्थात् 0, 0 भएर यो सर्कल के गर्छ? पास गर्छ भनेको छ। अब यति भनेपछि त हामीले एउटा आइडिया आयो। अब यदि हामीले यो सेन्टर र यसलाई जोड्यौँ भने त यो पक्कै पनि के हुन्छ? यो रेडियस हुन्छ, हो कि न? अब यसले हामीलाई रेडियस दिन्छ, रेडियस दिन्छ अनि सेन्टर दिन्छ, त्यसको हाम्रो के त इक्वेसन आइहाल्छ। र यसको अर्को पार्टमा के छ? And prove that the equation of tangent at origin. अब यही पोइन्टमा ड्र गरेको टेन्जेन्ट चाहिँ हाम्रो जुन त्यो पोइन्ट गिभन छ, त्यो गिभन पोइन्टमा ड्र गरेको टेन्जेन्ट चाहिँ कति त? त्यो टेन्जेन्ट चाहिँ hx plus ky is equal to के त आर हुन्छ भनेर प्रुभ गर्नु छ है, हामीले त्यो प्रुभ गर्नु छ। ल अब यो टेन्जेन्टको इक्वेसन चाहिँ कति त? Hx plus ky is equal to 0 हुन्छ भनेर प्रुभ गर्ने। यो चाहिँ टु प्रुभ, यो टु प्रुभ। ल पहिलो काममा हामी के त यसको रेडियस निकाल्छौँ है त। ल here हामी के भन्न सक्छौँ भने यसको रेडियस are भनेको त त्यो डिस्टेन्स हुन्छ, त्यो डिस्टेन्स फर्मुला लगाउने है। सपोज यो ओ भयो, यो बी भयो, सब ओबी, यो ओबीको लेन्थ नै के हुन्छ यसको आर हुन्छ, सरी ओबीको लेन्थ नै के हुन्छ? आर हुन्छ। भनेपछि अब ओबीको हामीले के निकाल्नु छ? लेन्थ निकाल्नु छ भने चाहिँ R is equal to distance formula लगाउनु त root under x2 minus x1 भनेको h minus 0, h minus 0को whole square plus अनि y minus 0को होल स्क्वायर गर्दा कति आउँछ त? Under root h square plus, sorry त्यो त के हो नि त, y भनेको के हो? के स्क्वायर are आयो। यसरी हाम्रो रेडियस कति रहेछ त? Under root h square plus k square रहेछ। अब मलाई इक्वेसन चाहियो सर्कलको, सेन्टर एच के छ, रेडियस are छ भनेपछि so equation of circle is x minus h को whole square plus y minus k को whole square is equal to r square. अब यसलाई हामी आर को भ्यालु यो राखेर अनि सिम्प्लिफाई गर्ने है त। अब x minus h को whole square plus y minus k को whole square is equal to r भनेको त अन्डर रुट कति छ? H square plus k square छ होल स्क्वायर भनेपछि यो कति भयो? एक्स स्क्वायर यसलाई ए माइनस बीको होल स्क्वायरमा खोल्ने है त, ए माइनस बीको होल स्क्वायरमा खोलौँ, x square minus 2xh plus h square plus y square minus 2ky plus k square is equal to यसले यसलाई काट्छ अनि h square plus k square. अब यसमा पनि थोरै काटमार हुन्छ, यो के स्क्वायर र यो के स्क्वायर काटिन्छ, एच स्क्वायर र एच स्क्वायर काटिन्छ। अब हामीसँग के बस्यो त? हामीसँग बस्यो x square plus y square minus 2xh minus 2ky is equal to 0 हो। यो चाहिँ हाम्रो के हो त? रिक्वायर्ड इक्वेसन हो त। यो हाम्रो सर्कलको रिक्वायर्ड इक्वेसन यति रहेछ। यो चाहिँ हाम्रो सर्कलको रिक्वायर्ड इक्वेसन भयो है। अब नेक्स्ट पार्ट के छ यस क्वेसनमा? अनि also prove that the Equation of tangent at the point 0, 0, that is at origin, is hx plus ky equal to 0 भनेको छ भने यो पोइन्टमा टेन्जेन्टको इक्वेसन यति देखाउनु परेको छ। अब अहिले यो क्वेसनमा हामीलाई पोइन्ट गिभन छ है, पोइन्ट गिभन छ। यो भनेको हाम्रो वास्तवमा के हो त? x1 y1 हो के। अब हामीलाई अब जेनरल फर्ममा टेन्जेन्टको इक्वेसन त कति हुन्छ? जेनरल फर्ममा टेन्जेन्टको इक्वेसन हुन्छ कति हुन्छ? X x1 x x1 plus y y1 plus g x plus x1 plus f y plus y1 plus c equal to 0 हुन्छ। अब हामीलाई x1 y1 त अलरेडी गिभन छ। अब एउटा जी चाहियो अनि एफ चाहियो र सी चाहियो भनेपछि यो क्वेसनबाट, यो इक्वेसनबाट, सर्कल इक्वेसनबाट एफ, जी र सी निकाल्छौँ है त। ल, त्यो यसलाई इक्वेसन वानलाई कम्पेयर गरौँ है। Comparing equation 1 with x square plus y square plus 2gx plus 2fy plus c is equal to 0 सँग कम्पेयर गरौँ। यसमा ट्वाइस जी भनेको त एक्सको कोएफिसिएन्ट हो, कति छ? माइनस 2h छ। त्यस्तै ट्वाइस एफ भनेको त वाइको कोएफिसिएन्ट हो, यहाँ कति छ? माइनस 2k छ। र सी भनेको कन्सट्यान्ट टर्म यहाँ छैन, 0 भयो है। अब यसपछि यसले जी भनेको माइनस 1 दिन्छ अनि एफ भनेको पनि के आउँछ? माइनस कहाँ आउँछ यो माइनस, यो काटी एच हुन्छ नि, जे पायो त्यो लेख्न पाउँदैन। यहाँ के हुन्छ? एच माइनस एच हुन्छ। त्यस्तै एफ भनेको के भयो? माइनस के भयो। अब मलाई मसँग जी पनि छ, एफ पनि छ, सी पनि छ। अब इक्वेसन अफ के त? टेन्जेन्टतिर जाउँ है त। अब so equation of tangent at 0, 0, यो हाम्रो के हो? x1 y1 हो है त। Is x x1 plus y y1 plus g x plus x1 plus f y plus y1 plus c is equal to 0। सबको भ्यालु राखौँ त। X into 0 plus y into 0 plus g भनेको छ त्यो माइनस एच छ, minus h x plus 0 plus f भनेको छ यहाँ minus k, minus k y plus 0 plus c भनेको पनि 0 छ, is equal to 0 भयो। अब यो 0 भयो, यो 0 भयो, सब 0 भयो, कति आयो? के बस्यो? Minus hx minus ky is equal to 0 भयो। पहिला सिम्प्लिफाई गऱ्यो भने hx plus ky is equal के हुन्छ? 0। This is the required equation भयो। ल ठिक छ। अब म क्वेसन नम्बर, यो क्वेसन नम्बर कति हो? क्वेसन नम्बर 8 हो क्या होइन? यो क्वेसन नम्बर 8 हो। क्वेसन नम्बर 9 लिएर अर्को क्लासमा आउनेछ है त। आजलाई यति गरौँ।